म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ।
नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन रे के।
म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन, परिणाम दिन जानेछु भनेको थिएँ।
यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनु। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन।
पुराना दलले दशकौंसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छोट्याउनु होला,
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौँदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा, जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको लागि आकाशमा टोलाउँथेँ, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक देखेको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगचलन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छोट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौँसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचेर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपि खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लाल पूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौँ अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008 देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074 देखि 81 सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौँको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौँ सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौं जनताहरू छन् उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौंको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमित वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र म अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ, मैले भनेको थिएँ।
उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवज्यूले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापी नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ र? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँगा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? ऊ सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कथेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कथेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्न परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त, भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम गर्दा भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त, जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त्यो यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामे भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छ हामीले आश गरेको छौँ। र छिटै भयो मेरो काट्यो तार त किन हो। र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको, त्यो कुखुराले चाहिँ त्यो ऊ कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारेको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले, के गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो कि भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो हजुर।
अब एक मिनटमा सिध्याउनु होला मान्यज्यू।
अनि धेरै कुराहरू छ, मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ समय। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कत्रो नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है।
अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो। एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो। अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा बसी मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त, एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा बस्ती एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भए भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले सुधार हुनै जानु पर्यो, भूमि सुधार चाहिँ। हस्, धन्यवाद।